आदेशले चाहिँ हामीले सरसफाइ गरिसकेको अवस्था हो। अब यसमा कस्तो थियो भने सर, अब हामीले भन्दा नि प्रहरीहरूले जब चाहिँ यो खोले, सर अलिक भित्र आइदिनुहुन्छ भने यो यहाँको यो त लगिसक्नु भयो उहाँहरूले।
हजुर।
प्रहरीले लिएर गएको थियो।
पोस्टमार्टमको लागि, यो पोस्टमार्टम भन्दा पनि उहाँले अनुसन्धानको लागि लगिसक्नु भएको छ। यो चुलो लगाएको रहन्छ, यो खुल्लै थियो, यहाँ हमरले हानेर फुटाउनु भएको, प्रहरीहरूले फुटाउनु भएको हो।
ए
यता छ हमरले हानेको, चारचोटि पाँचचोटि हानेपछि दागै छ यी चार पाँचचोटि चाहिँ चारचोटि कि पाँचचोटि हमरले हानेपछि यो उ गरेको अवस्था।
हमरले हानेको दाग यहीँ नै छ है,
अनि तपाईँको प्रहरीहरू छिर्दाखेरि चाहिँ यो झ्याल लागेको थियो, पर्दा लागेको थियो, बत्ती निभेको थियो।
पर्दा पनि लागेको छ, बत्ती निभेको थियो।
अनि
अनि यो टेबल यो अवस्थामा थियो सर,
यो दुईटा ग्यापमा राखेर चढेर
यो दुईटाको यो बिचको ग्यापमा चाहिँ
भनेपछि यसरी दुईवटा खुट्टा यसो माथि राखेको अवस्था देखियो होइन।
त्यो थियो।
यो
यस तात्पर्य के भन्दाखेरि कति बजे चाहिँ नि इन्ट्री हुनुभयो यहाँ?
3:30 बजे
3:30 बजे इन्ट्री हुनुभयो। यो घटनाको यो चाहिँ भएको छ भन्ने जानकारी कतिखेर भयो?
यो यस्तो भयो सर, 3:30 बजे उहाँ यहाँभित्र इन हुनुभयो।
3:30 बजे
3:30 बजेभित्र इन भएपछि त्यो माथि नै आउनु, के अरे इन भएपछि उहाँले रुम हेर्न माथि आउनुभयो। माथि रुम हेर्न आएपछि मैले मेरो स्टाफलाई रुम देखाउन पठाएँ। रुम देखाएपछि फेरि उहाँ तलै झर्नुभयो। हाम्रो इन्ट्री गर्नुपर्छ कि सर, यो रजिस्टरमा इन्ट्री गर्नुपर्छ।
इन्ट्री गर्ने रजिस्टरमा इन्ट्री
अरू त अरूको रजिस्टर छ, मेरो चाहिँ कार्ड छ।
ए
उहाँले कार्डमा इन्ट्री गर्नुभयो। उहाँले कार्डमा इन्ट्री गरिसकेपछि उहाँ फेरि माथि नै फर्किनु भयो। 500 रुपियाँ पेस्की पनि दिनुभएको छ उहाँले,
इन्ट्री गर्नुभयो, 500 रुपियाँ दिनुभयो, फेरि आफ्नो कोठामा उहाँ आउँदाखेरि एक्लै आउनुभयो, एक्लै गएर इन्ट्री गर्नुभयो
पेस्की दिनुभयो, माथि आउनुभयो एक्लै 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 सिङ्गल आउनु भएको छ। त्यस पछाडि अब म तल काउन्टरमा नभएको अवस्था पनि हुनसक्ला, अथवा म कता कहीँ त्यहाँनिर उहाँ बाहिर गएको मलाई थाहा भएन, हामी कसैले पनि देखेनौँ बाहिर गएको। एक्कासी फेरि उहाँ चाहिँ बाहिरबाट 4:30 बजीतिर वा 4:45तिर, मलाई ठ्याक्कै त्यो यति भन्ने थाहा छैन,
होइन, अन्दाजी हिसाबले।
5 बजीभित्र
अन्दाजीको हिसाबले बाहिरबाट फेरि आउनुभयो। आएपछि त्यही काउन्टरमा अहिले उभिएको ठाउँबाट त्यो अलिकति तलमाथि त छ नि तपाईँले देख्नुभयो, त्यहाँ आएर मलाई एउटा पानी दिनुहोस् भन्नुभयो। मैले चिसो कि तातो भने, उहाँले चिसो भन्नुभयो, पानी दिएँ। फेरि तल एक स्टेप झरेपछि म सादा खाना आउँछु, के अरे खाना खान्छु, म 8 बजे तलै आउँछु है खाना खानलाई भन्नुभएको छ।
ए मतलब त्यहाँबाट त चिसो पानी लिएर माथि कोठामा आउनुभयो, कोठा ए त्यही 7-8 बजे खाना खान आउँछु भन्नुभयो,
अनि आउनु भएन, त्यहीँ नै भन्नुभयो, त्यसो भन्नुभयो उहाँले, खाना खाना म आउँछु भन्नुभयो। 8 बजे भन्नुभयो, 7 भन्नुभएको छैन, उहाँले 8 बजे आउँछु भन्नुभएको छ। अब 8 बजीसम्म त अब हामीले त यहाँ भित्र बन्द कोठामा त हामीलाई त केही कुरो भएन होइन।
नर्मलै भयो भनौँ।
अब अनि 8:30सम्म पनि उहाँ तल खाना खान नगएपछि अब बोलाउन त आउनु पर्ने सर काम।
नर्मल भयो। बोलाउन आउनु पऱ्यो, खाना भन्नु किचन पनि हुन्छ,
भाइहरूले आए, बोलाए, अब उनीहरूले नक नक गरे, सबै कुरो गरे, ढोका खुलेन।
खोलेन,
ए
ढोका नखुलेपछि त्यहाँबाट अर्को भाइलाई पठाएँ, उसले पनि आएन। अनि तेस्रोपल्ट चाहिँ म आफै आएँ 9 बजेको टाइममा, भित्रमा रुममा आएँ। तेस्रो टाइममा आएपछि म आफैले ढोका हानेपछि मैले पनि बेसरी हानी सर, बेसरी नै मैले हानेँ।
खुल्यो।
तर मलाई एउटा नलेज के भयो भनेदेखि ढोका बेसरी हान्न नहुने रहेछ भन्ने कुरो त्यहाँनिर मलाई ज्ञान भयो।
खुलेन,
यदि त्यो ढोका मैले हानेर यो खुलेको भएदेखि त्यहाँ मलाई पनि समस्या हुन्थ्यो होला है, प्रहरी उसमा अनुसन्धानमा पनि अप्ठ्यारो हुन्थ्यो होला है, हुन्थ्यो होला।
खुले भए तपाईँ हो, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो,
अब हुन्थ्यो भनेर त नभनौँ, हुन्थ्यो होला, अब हुने रहेछ भन्ने कुरो थाहा भएपछि। तर यो बाहिर खुलेन। नखुलेपछि अनि मैले मेरो होटल व्यवसायिक साथीहरूलाई बोलाएर यो मेरो एकजना मान्छे यसरी आएर बसेको, यो मान्छे अहिले ढोकै खोल्दैन अरे के गर्ने भनेपछि होइन प्रहरीलाई खबर गर्नु भन्ने कुरा भयो। प्रहरीहरू आएर उहाँहरूले हेर्नुभयो, उहाँले पनि धेरै कोसिस गर्नुभयो। कोसिस गरिसकेपछि पनि यो ढोका नखुलेपछि नबोलेपछि अनि भम्मरले हान्दाखेरि अनि यहाँ चाहिँ उहाँ चाहिँ हुकिङ थियो, ऊ भएको अवस्थामा देख्यो फ्यानमा।
फ्यानमा
त्यो देखेपछि हामीलाई भित्र पस्न दिएन सर प्रहरीले, हामीलाई प्रहरीले भित्र पस्न दिँदै दिएन, तपाईँहरू बाहिर निक्लिनुहोस् भनेर स्वाट्ट गरेर उसले चाबी लायो, प्रहरीले चाबी लगाइदियो।
माथि रडमै लगाएको थियो,
चाबी लगाइदिएपछि त्यस पछाडि अनि फेरि इन्सपेक्टर साहब आउनुभयो।
सिल गऱ्यो।
इन्सपेक्टर साहब आएपछि सबै आउनुभयो, उहाँले त्यहाँ मोबाइल सोबाइल यता टेबलमै माथिबाटै यस्तै अवस्थामा थियो उहाँको मोबाइल, प्याटर्न पनि थिएन। खोल्ने बित्तिकै यसरी अन गर्ने बित्तिकै पूजा म्याम भनेर छक्कल देखियो त्यहाँनिर। त्यस पछाडि अरू त्यहाँ उहाँको नम्बर यसो खोजेर के के गरेर चाहिँ उसको घर परिवारमा फोन गर्ने कुराहरू भयो, सबै कुरा भयो। भिडियो हेरेन, सायद त्यही दिन भिडियो हेरेको भएदेखि यो कुरो क्लियर हुने रहेछ है, सबै कुरो सकिहाल्ने रहेछ, त्यो कुरो भयो।
त्यो समस्या
त्यस पछाडि त्यो दिन प्रहरीहरूले सिल गरेर राखेको अवस्था हो। अनि भोलिपल्ट बिहान आए, बिहान आइसकेपछि उहाँहरूको पनि मान्छेहरू आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो, पछि हुँदै गयो। पहिला चाहिँ तपाईँको हामीले अघिल्लो दिन देख्दाखेरि यो टेबलबाट चाहिँ यो खुट्टा चाहिँ यतिको चाहिँ भएको थियो सर, यतिको भएकै थियो।
त्यो नाइलनको डोरी तन्किँदै गयो, लास गयो।
लच्कियो
पछि हुँदाखेरि तपाईँको यतिको खुट्टा पनि यहाँ आइसकेको अवस्था थियो, त्यसले पनि यत्तिकै गरी थिचिएर सकेको अवस्था थियो। यही ठाउँ हो सायद थिचेको, लच्कियो है।
लच्किएर डोरी तानेको
अब त्यो अनुसन्धानले अब त्यो कसरी बताउनु, त्यो उनीहरूको कुराहरू हो। यिनै कुराहरू गर्दाखेरि भोलिपल्ट बिहान चाहिँ उहाँहरूको आरोप त अब लाग्यो। अब भोलिपल्ट बिहान चाहिँ पुलिसहरूले चाहिँ आएर यो ढोका फेरि खोलिसकेपछि उहाँहरूकै गोबरमा यो झ्याललाई तपाईँको पर्दा गर्मी भयो है, हामीले यो खोल्यौँ, हामीलाई लेख्न पनि गाह्रो भयो भनेर खोलेको, पछि किन खोलिस् त यो भनेर पनि आरोप लाउनु भयो
आँखा देख्थेन के ऊ गर्नलाई देख्न।
सर्चिङ गर्नु।
उहाँहरूले है। त्यो भयो। अनि अब यही क्रममा चाहिँ उहाँहरू पनि माहौल अब हुँदै गयो, पत्रकारहरू पनि बढ्दै जानुभयो। त्यो भएर चाहिँ अब नारा यस्तासम्म लाग्यो कि सर होटलवालाले मारेको हो, होटलवाला मुर्दाबाद, सायद तपाईँहरूले सुनिहाल्नुभयो होला सबै कुराहरू होइन। होटलवाला भए म सुरक्षाको लागि मलाई यसपालि चाहिँ यहाँ बस्नुभन्दा तपाईँ चाहिँ जिप्रकामै गएर बस्नुहोस् भनेको भएर म जिप्रकामा गएर बसेको पनि हो है। त्यो सुरक्षाको लागि मात्रै हो, अरू कुरा केही पनि थिएन। अब भगाइयो, तँलाई चाहिँ यस्तो गर्यो भनेर होटेलवाला फाँसी दिए, होटेलवालाले मारेको हो भन्नुभयो, केही पत्रकारहरूले चाहिँ तपाईँको तैँले मारेको हो भन्ने हो। त्यति मात्रै भएन, उहाँको त्यो मध्येको एकजना आफन्तले त किटेरै एसपी कार्यालय अगाडि नै मलाई के भन्नुभएको छ भने उहाँले तपाईँले नै त्यसलाई मारेको या तपाईँले कुनै लठैतहरू लाएर मारेको कि त्यो मान्छे ल्याउनुहोस्, होइन भने तपाईँलाई उम्किन हामी दिँदैनौँ भनेर यसै गरी च्यालेन्ज गरेर नाकमा औँलो लाएर जानुभयो उहाँले। पछि आफैले आएर त्यो मुद्दा फिर्ता लिनुभयो। किन लिनुभयो मलाई थाहा छैन, उहाँले त मलाई जाहेरै दिएको हो, अब किन लिनुभयो मलाई थाहा छैन त्यो है, अहिलेसम्म नै मलाई थाहा छैन के भेटेर हो। अब त्यो अब भोलि अब कसरी जाने के गर्ने भनेर थाहा छैन, अहिले पोस्टमार्टम रिपोर्ट आएको छैन।
अनुसन्धान
योभन्दा बढी अब हामीले बोल्न पनि नमिल्ला, भोलि अनुसन्धानमा पनि अप्ठ्यारो होला, त्यो कुरा त्यतापट्टि अब हामी नजाउँ। यो कुराले गर्दा उहाँहरूले मिडिया साथीहरूप्रति मेरो अलिकति गुनासो भनेको उहाँहरूले अलिकति अनुसन्धान गर्थ्यो। पीडित पक्ष त आफू पीडित छ, उसले अलिकति बढी बोल्छ नि, त्यो हामी भए पनि स्वाभाविकै हो।
होइन, स्वाभाविक त्यो मान्छे
एउटा होटेलमा आएर मान्छे मरेको छ, साउ छैन, त्यो स्वाभाविक रूपले हो, त्यो भन्छ होइन।
हो, स्वाभाविक साउ छैन हो,
त्यसो भएको हुनाले त्यो उनीहरूप्रति मेरो उनीहरूप्रति गुनासो भन्दा पनि केही त अलिकति बढेकै हो उहाँहरूले पनि। मैले एउटा कुरो के भनेको थिएँ, ठिक छ तपाईँहरू अनुसन्धान गरेर पोस्टमार्टम रिपोर्ट आउँछ, त्यो कुरो गर्छ, दोषी देखायो भने ठिक छ त म जान्छु त, म त्यो दोषीको भागीदार हुन्छु, मलाई दोषी देखाउनुहोस् नि त तपाईँहरू भनेर भन्दा अब त्यो पनि भयो होइन। त्यसो भएर यिनै कुराहरू हो सर, योभन्दा बढी कुरो को म हजुर म यज्ञबहादुर कार्की, मेरो घर दोलखा हो सर।
हजुर चाहिँ यो कंगारू होटेलको मालिक, शुभ नाम के हो? ए कति दोलखा कति भयो यहाँ व्यवसाय ए त्यो कति तल्लामा छ यो?
यो वर्ष मैले 8 वर्ष भयो, 8 वर्ष भयो, यो दोस्रो वर्ष
दोस्रो तल्ला।
सर अनि एउटा कुरा हामीले सुन्नमा आएको थियो कि यो कालो ब्याग र एउटा पानी बोतल चिसो बोकेर आयो भने कालो यो ब्याग भन्ने कुरा आएको थियो, ब्याग ठेला पारेको हो नि, पानी र कालो ब्याग भने हजुर
होइन होइन पानी चाहिँ मैले दिएको पानीको कुरा आएको हो। त अहिले मैले तपाईँलाई भनिहालेँ, कालो ब्याग उहाँले बोकेर आउनु भएको हो,
हजुर कालो ब्याग चाहिँ हजुर त्यही है अहिलेसम्म
आफ्नै
तर हामीले जाँदाखेरि उहाँलाई देखेनौँ है।
हो, यही कुरो छैन
तर यहाँ झोलामा त्यो झोला देखिएन, त्यो झोला देखिएन।
यो हाम्रो सिसी क्यामेराको परिस्थिति
वास्तव कुरो
सिसी क्यामेराको परिस्थिति यस्तो थियो सर, सिसी क्यामेरा मसँग 1.5 महिना भइसक्यो सर, बिग्रेको अवस्था थियो।
तल बिग्रियो
मैले काठमाडौँबाट अर्को नयाँ क्यामेरा मगाउँदैछु। अब तपाईँलाई त्यो सस्तै दिनुपर्छ भने पनि म दिइदिन्छु है।
होइन होइन
त्यो चाहिँ तपाईँलाई अलिक ठुलो क्यामेरा मगाउनु पर्ने भएको हुनाले मैले त्यो राम्रो त्यो चाहिँ होला।
होइन। यस्तो के छ भन्दाखेरि हामी चाहिँ एउटा के भने अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, सामाजिक विसङ्गति, विकृतिको विरुद्धमा चाहिँ नि अब हामीले चाहिँ राष्ट्रव्यापी रूपमा जनचेतना अभियान सञ्चालन गरेको अवस्था छ, आधिकारिक संस्था हो।
त्यही भयो, कसैलाई कसैलाई अप्ठ्यारो नहोस् सर।
यसमा के त भन्दा हामीले चाहिँ नि यहाँको घटना प्रकृति, मानिसको जनावाद, पीडितहरूको कुराहरू, यावत प्रकारका कुराहरू आए। यो पीडाको अवस्थामा धेरै कुराहरू आउँछन्, त्यसलाई सहज र डाइजेस्ट गर्नुपर्छ। तर रहेको कुरो के त भन्दाखेरि अनुसन्धानको प्रक्रिया, अनुसन्धानमा देखिएको प्रकृति, अब चाहिँ ढोकाको चुकुल लागेको अवस्था या प्रहरी आएर फोडेको अवस्था, रोबरमा यी सब कुराहरू देखिए। र उहाँको त्यस समयमा जब तपाईँसँग पानीको बोतल माग्नुभयो, अब जो शालिकराम चाहिँ पुडासैनी जुन पत्रकारज्यूले त्यो बेला पानी माग्दाको उहाँको अवस्था कस्तो खालको थियो, नर्मल अथवा भने एउटा बाइदुई चाहिँ झुम्मिएको अथवा चाहिँ कुनै सिरियसनेसको के तपाईँ स्टडी गर्न पाउनु भएन।
अब यो यस्तो छ,
र रहेको कुरो के भन्दाखेरि यो चाहिँ हाम्रो पनि उद्देश्य के भन्दाखेरि सत्य तथ्य बाहिर आउनु पर्यो। किन भन्दा यो चाहिँ हत्या हो, के अरे हत्या हो या आत्महत्या हो, दुईटा कुरामा यसमा केन्द्रित आयो। आत्महत्या हुँदा बित्तिकै आत्महत्याका सिम्टम्सहरू पनि हुन्छन्। अब चाहिँ डोरीको प्रकृति, लासको प्रकृति, चोटपटक नलागेको अवस्था, यी सब कुराहरू पनि आउँछन् होइन। अब चाहिँ अब गुजद्वारबाट चाहिँ मल निस्केको वा जिउरो बाहिर आएका, हाडको हड्डी भाँचेका यावत कुराहरू त्यसमा छ। त्यो के त भन्दा पोस्टमार्टमबाट रिपोर्टिङ गर्ने कुरा हो। अनुसन्धानको कुरामा हामीले तपाईँलाई दोषी बनाउने, फलाना दोषी गर्ने कुरो होइन, तर हाम्रो इच्छा के त भन्दाखेरि दुधको दुध पानीको पानी होस्।
पानी पानी
म त्यही चाहन्छु, म पनि त्यही चाहेको।
र एउटा कुरा के भन्दा 100जना चाहिँ के भन्दाखेरि 100जना चाहिँ अपराधी बरु छुटुन्, एकजना निरपराधी नपरोस् भन्ने एउटा मान्यताको आधारमा हामीले यसमा कुनै चाहिँ नि एनजिओ, आइएनजिओ अथवा कुनै भत्ता खाएर अथवा एउटा राष्ट्रिय रूपमा देखिएको अवस्था के हो त, घटनाको प्रकृति के हो, होटेलको अवस्था के हो, अब तपाईँ एउटा आधिकारिक मान्छेबाट जुन कुराहरू आए त्यो कुरालाई पनि एउटा प्रमाणको रूपमा अथवा अनुसन्धानको रूपमा यसलाई चाहिँ तपाईँको दुधको दुध पानीको पानी हिसाब किताबमा एउटा इन्भेस्टिगेसन फ्याक्टरमा हामी तपाईँमा आज उपस्थित भएका हौँ र तपाईँले आफूले जानेको, बुझेको, देखेको, भएको यहाँको चाहिँ जनताहरू, पत्रकारहरूको चाहिँ अभिव्यक्ति, अब पीडितहरूको पीडा यावत कुराहरू तपाईँले एउटा जानकारी हामीलाई दिनुभयो। अब यो अनुसन्धानको क्रममा के हो त भन्ने कुरा हामीले पनि भन्न मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन।
रहेको कुरो के भने हकिकत कुरा चाहिँ नि हामीले के भन्दाखेरि पत्रकार पुडासैनीको चाहिँ यो हत्या हो या आत्महत्या हो, यसको सत्य
बाहिर आओस्, म पनि त्यही चाहन्छु सर।
तथ्य सार्वजनिक गर्ने अभियानमा मिसन नेपाल भनेर तयार राखेका छौँ हामीले।
हो, ठिक छ।
हत्या होइन, त्यो रहेको कुरो
तपाईँले भनेको कुरा म एउटा उत्तर दिन्छु सर। यो कुरो चाहिँ कस्तो भने उहाँहरूले नै हिजो जति आरोप लगाउनु भएको थियो नि मलाई, त्यो पीडित पक्षले आरोप लगाउनु भएको थियो नि, त्यो मैले त पहिल्यै भनिदिएको छु त। पोस्टमार्टम रिपोर्टले भनेको कुरोमा तपाईँहरूले स्वीकार्नुपर्छ, मैले नै स्वीकार्नुपर्छ पर्छ नि सर त्यो त। अहिले त मृत्यु केसमा जहाँसम्म लाग्छ मलाई पोस्टमार्टम रिपोर्टलाई जहिले नै स्वीकार्नुपर्छ भन्ने कुरा हो।
यस्तो हुन्छ। पोस्टमार्टम दुईटा तिनवटा कुराहरूले केन्द्रित गर्छ। हेर्नुहोस्, एउटा केन्द्रित के गर्छ भन्दा लासको प्रकृति, लास जाँच प्रकृति हुन्छ र घटनास्थलमा यदि घटना घटिएको भने चाहिँ तपाईँको चाहिँ नि अपराधीसँग पुग्ने कडी भनेको चाहिँ तपाईँको त्यो घटनास्थल हुन्छ र त्यसपछिको जाहेरी हुन्छ।
यसो भन्नुहोस् न, अरू केही छ सर? म त यहाँ एउटा काम हो।
फेरि एक्लै मान्छे सबैले चुकुलाभित्र आफै आत्महत्या के भयो यो अचम्मको छ नि ढोकाभित्र चुकु लगाएको छ भने।
अब त्यही हो,
अनि यो झ्याल चाहिँ खुल्लै थियो यो चाहिँ।
झ्याल बन्द थियो, प्रहरीले।
अनि सुनेको अनुसार खुट्टा।